हेर्न माथिबाट त कस्तो कडा देखिन्छ। गाइस हामी दौड्दै दौड्दै जाँदैछौँ सुरुङतिर। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म जान लागेको छु माथितिर, त्यही भएर यहाँ हाइवेमा आएर बसेको हो कि। देखिन सक्नुहुन्छ यता नि गाडी आएको छ, यता साइडतिर नि गाडी आएको छ। अब चाहिँ म र मेरो दाइ भएर हुन्छ नि ड्याम साइडतिर जान लागेको कि माथितिर। दाइ चाहिँ यता मस्त मकै खाँदै हुनुहुन्छ। हेलो ओ हुन्छ नि, यहाँसम्म मैले दाइलाई बाइक चलाउनु दिएँ, अब त मैले चलाउँछु नि त, त्यही भएर त्यही नि अब माथितिर जान्छ, माथितिर गएर बोलाउँला। गाडीले साउन्डै आएको छैन, देखिन सक्नुहुन्छ कति धेरै भिड छ। चाहिँ हामी त्यहाँबाट हिँडेको जे होस् हुन्छ नि, यति धुलो थियो नि इन्ट्रो गर्ने बेलामा त हुन्छ नि, मैले सोचेको थिएँ कि मेरो आवाजै आएन होला भन्ने सोचिरहेको थिएँ, तर आएको रहेछ कि पछि मैले हेरेँ नि त फेरि नराम्रो भएको भए त म फेरि गर्छु भनेर। अनि यता बाटो खनेको रहेछ अहिले, त्यही भएर झन् झ्याउ भयो कि हामीलाई बाइकै भित्र लगाउनु पऱ्यो। यो अब चाहिँ हामी हुन्छ नि पहाडै पहाड हुँदै हुन्छ नि खोलातिर प्लस हुन्छ जङ्गल साइडतिर ड्याम झर्ना छ कि त्यहाँनिर, त्यो साइडमा जाने भनेको हम के। यहाँ कति धेरै भिड हुन्छ कि हुन्छ नि, इन्डियनहरू नि घुम्न आएको छन्। जोस पहाडहरू हेर्न कति राम्रो राम्रो देखिएको पुरै माथि सब पहाडै पहाड हो। अहिले त हुन्छ नि पछाडि नि अलिक गाडी टिप्परहरू आइरहेको छ, त्यही भएर नि अलिक झ्याउ हुन्छ कि। त्यहाँनिर झन् हेर्नु पुरै टुरिस्टै टुरिस्ट भनेको इन्डियन गाडी हो कि। पहेँलो कलरको नम्बर प्लेट देख्नुभयो भने चाहिँ इन्डियन गाडी हो कि। यो सब यो पहेँलो, त्यो पनि पहेँलो, त्यो पनि पहेँलो हुन्छ नि, 4-5 गाडी इन्डियनहरू आइरहेको छन् कि। अब चाहिँ हामी आयौँ सानो सिद्ध मन्दिरनिर। जोस यो मन्दिर नि शक्तिशाली भन्छन् कि। अब यहाँनिर टक्क जय सिद्ध बाबाले हामीलाई रक्षा गरून्। यहाँनिर हो मन्दिर। अहिले आउँदाखेरि देखिन्छ कि यहाँको सिन त जे होस् हुन्छ, जाँदाखेरि त अलिक पछाडि मन्टो हुन्छ नि त, त्यही भएर टिप्परलाई जान दिउँ कि, यो टिप्पर बहुत आत्तिन्छ होइन, गइहाल्यो ल। टिप्पर नि गयो। देखिन्छ हुन्छ पहाडहरू कति धेरै छ, पुरै पहाडै पहाड हो कि। तलपट्टि खोला छ, माथि पहाड छ, बाटो यस्तो खतरा हुन्छ नि, खतरा एक्सपिरियन्स छ कि यो चाहिँ। जे होस् हुन्छ नि लाइफको ल फर्स्ट फर्स्ट जस्तै नै हो कि यो चाहिँ। पहाडहरू हेर्नु कति माथिसम्म हो, ओहो पुरै माथि नै माथिसम्म हो। मैले माथि देखाएको छु नि, यो सबै पहाडै पहाड हो। अहिले त सुरुमले गर्दाखेरि हेर्नु न यहाँ पुरै हुन्छ नि प्लास्टर गरिरहेको छन् कि। अहिले चाहिँ हामी आइसकेका हौँ माथिल्लो सिद्ध मन्दिरनिर। ऊ त्यहाँनिर सुरुममा काम भइरहेको छ कि। देखिन्छ हुन्छ यहाँ सुरुम बन्दै कि अन्डरग्राउन्ड बाटोहरू। यहाँ गएर देखाउन त हुन्थ्यो तर देखाउनै मिल्दैन कि, किनभने यहाँ हुन्छ नि इन्जिनियर दाईहरूले गाली गरिहाल्नुहुन्छ कि, किनभने भिड हुन्छ फेरि काम रोकिन्छ नि त, त्यही भएर। जोस अब झन् डेन्जर बाटो हो कि यहाँदेखि, जोस अब यहाँदेखि देख्न सक्नुहुन्छ पहाडै पहाड हुन्छ नि, कस्तो डेन्जर बाटो हो कि। गाडीहरूले धुलो उडाएर पुरै घाँटीभरि पऱ्यो कि, त्यही भएर स्लो स्लो जान लाग्यो हामी चाहिँ। Please drive slowly. So guys अहिले चाहिँ हामी यस्तो खतरा ठाउँमा आयौँ नि, देख्न सक्नुहुन्छ पुरै पहाडै पहाड छ, यता पनि पहाडै पहाड छ। अनि यहाँ चाहिँ मस्त दाइ बस्नुभएको छ, दाइ चाहिँ यता हुनुहुन्छ हुन्छ नि।
हमको भी दिखाइए इधर, हम लोग भी छुप रहा है।
यहाँनिर खोला बगिरहेको छ कि, अनि यो पुरै पहाडै पहाड। अनि यताको सिन हेर्नु जे होस् कस्तो डेन्जर छ पहाड। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि हुन्छ सुरुम यस्तो छ हुन्छ नि, पुरै अँधेरै अँधेरो छ कि, डर लाग्छ, पहाड त आउँदैन।
दिनम के यहीँबाट
ए यार खत्रै रहेछ यहाँ देखिन्छ हुन्छ सुरुम यस्तो छ।
फ्रन्ट भएको देखा न, अहिले जान पाउन्न कि अनि माथिसम्म मैले
ओके माथिसम्म त नजाऊँ, गाली गर्छन् कि गाइस। यहाँ मान्छे नभएर हामी आएको फटाइ काम गरिरहेको।
अगाडि अगाडि
यताबाट छिर्ने बेलामा त कस्तो अँधेरो अँधेरो छेक्के थियो, तर यहाँनिर चाहिँ हुन्छ नि उज्यालो रहेछ कि। यो हेर्नु उकालो छ यार यहाँनिर त, माथिहरू हेर्नु यस्तो पुरै उस छ के, प्लास्टर गरिरहेको छ। अहिले यताबाट फेरि टिप्पर छिर्छ। हामी त हुन्छ नि अझै माथि गइरहेको छौँ कि मान्छे नभेटेर, तर यहाँ काम भइरहेको छ कि, कस्तो सु सु आवाज आइरहेको छ कि, डर लागिरहेको छ कि पहाड भाँच्दै जाने हो कि भन्ने हो नि यार। अझै यो हुन्छ नि ओपन त भएको होइन कि, किनभने बन्द थियो नि त। दाइ अझै माथि जानुभएको छ, उकालो। अब यहाँ त ओह्रालो देखिन्छ, ऊ त्यो बाहिर हुन्छ नि, बाहिर एक्जिट हो कि। खै पानी हो कि के खसेको आवाज आइरहेको हो, मान्छे नै छैनन् के। जे होस् जाम भयो, गाली खाइन नि सकिन्छ कि, गाली गऱ्यो भने त के हुन्छ नि। हाम्रो बाइक त्यहाँ, टोपी त्यहाँ, झोला त्यहाँ, हेलमेट त्यहाँ, तर हामी सुरुमको लोभले यहाँसम्म आइएको हो कि। हेर्न माथिबाट त कस्तो कडा देखिन्छ। छिटो जाऊँ न दौड्दै गाइस, हामी दौड्दै दौड्दै जाँदैछौँ सुरुमतिर। ए यार कस्तो बनाएको रहेछ नि त यो पहाडहरू, ढुङ्गाहरू पुरै फुटेको, यो प्लास्टर गरिदिएको रहेछ कि ढुङ्गाहरू नखसोस् भनेर। नजाऊँ यार माथि त, ओए यार डेन्जर छ, अब त डेन्जर छ यार। यहाँबाट यस्तो डेन्जर, बल्ल डर लाग्यो कि दाइलाई पनि। जस यहाँ मान्छे रहन्छन् कि, त्यही भएर हामी यता खास त्यहाँ देखाउँछु मात्र भनेको थिएँ, तर छिर्दा छिर्दै उनीसँग पुगेको थियौँ। उहाँ त पुरै अँधेरै अँधेरो थियो कि। अनि
अलि त्यहाँ जाने कि डर लाग्यो, रहेछ क्या हो कि त्यस्तो लाग्न लाग्यो।
अघि त्यहाँ खन्दै थियो क्या, त्यही भएर नि डर लाग्यो क्या। यहाँ हेर्नु कस्तोमा छिरेको थियौँ हामी, यत्रो ठुलो पहाड थियो यहाँ, यत्रो ठुलो पहाडमा छिर्यौँ। यता यस्तो ठुलो पहाड छ, उतै परैसम्म गएको थियौँ कि। जस कस्तोमा एक्सपिरियन्स,
एक्सपिरियन्स त बवाल भयो। भित्र अलिकता डर लाग्दो रहेछ होइन, त्यहाँ जाँदाखेरि चाहिँ अलिक खन्या रहेछ क्या कि होइन, त्यो अलिकता रिस्की जस्तो मानियो, त्यही भएर त्यहाँबाट फर्कियो होइन। अब त्यस्तै हो, त्यति खासै चाहिँ अब मतलब अगाडि जान पाइएन, त्यही हो।
अझै माथि नै जान लाग्थ्यौँ तर अँधेरो, अनि त्यसपछि खनेको ठुलो आवाज आयो कि, त्यसपछि हामी फर्क्यौँ।
के त?
गाइस देखिन्छ हुन्छ हामी ठ्याक्क बाहिर आयौँ, यो टिप्पर भित्र छिर्यो के, गयो भित्रै, सबै अँधेरै अँधेरो भयो। देख्न सक्नुहुन्छ टिप्पर उतै परै गयो कि देखिँदै देखिएन। हामी एकैछिन मस्त बसेको, फाइनली टिप्पर भित्र गएर पनि आइसक्यो कि। देखिन्छ हुन्छ टिप्पर आइरहेको सुरुमबाट, हेर्नु कस्तो सुरुमबाट भित्र गएर आयो कि, पुरै हिलो हिलो लिएर आएको रहेछ, देख्नुभयो। अझै खन्दै रहेछ के भनेपछि। गाइज अहिले चाहिँ हामी सुरुमबाट पनि हिँडेको, जे होस् हुन्छ नि, झन् एक्सपिरियन्स चाहिँ खत्रै थियो कि, किनभने लाइफको फर्स्ट टाइम हो कि यस्तो सुरुममा गएको पनि फर्स्ट टाइम हो, प्लस त्यही पनि बन्दै गरेको सुरुममा के हुन्छ नि, उटपट्याङ काम गरेर नि आयो आज। जे होस् फाइनल्ली हामी ड्याममा पनि आइसक्यौँ। ड्याम चाहिँ ठ्याक्कै तल छ क्या यहाँनिर, त्यहाँनिर पुलमा आउँछ नि। ल गाइज फाइनल्ली हामी आइसक्यौँ ड्याम साइडनिर। त्यहाँनिर छ झर्ना, यहाँ छ पुल, अनि सर र पुल हुँदै यता जाने हो। अब चाहिँ म यता चढ्छु कि, यहाँ चढ्ने कसरी भन्दाखेरि यसरी नागेर पराल। दाइले चाहिँ मस्त यहाँ चाउचाउ किन्दै हुनुहुन्छ, यहाँ सानो दोकान छ। ल म फाइनल्ली झरिसकेँ। यस्तो बाटो हो कि चढ्ने चाहिँ, अब त बल्ल सिँढी सिँढी हुँदै जाने हो कि। अहिले चाहिँ हामी पुलमा जान लागेको। देखिन सक्नुहुन्छ पुल कस्तो छ, सर के हुन्छ नि, यो त्यति लामो छैन तर पनि हुन्छ नि यसरी डाउन हुँदै गयो नि त, अप हुँदै डाउन हुँदै अप भयो नि त, त्यही भएर कति लामो जस्तो देखिने कि। झर्ना हेर्नु कस्तो कडा देखियो, पानी सर्र बगिरहेको छ।
सानो सानो रहेछ कि त्यहाँ
अघि पहिला हुन्छ नि बाढी आउँदा त यो कति ठुलो हुन्छ, अहिले त बर्खा भएर हुन्छ नि हिउँद भएर यस्तो भएको छ कि।
तल जाने
जे होस् यतातिर हेर्नु कस्तो कडा भ्यू देखिन्छ क्या सर हुन्छ नि यो खोल्सा, अनि यहाँनिर बाटो छ पुरै पहाडै पहाड के, दुई साइडतिर पहाडै पहाड छ, यतातिर पनि पहाडै पहाड छ कि हुन्छ नि, पहाडको बिचमा छौँ कि हामी चाहिँ अहिले चाहिँ। जे होस् अब पहाडै पहाड हुँदै जाने हो। गाइस देखिन्छ हुन्छ अहिले त हामी बिचमै आइसक्यौँ, सिधै मेरो तल झर्ना छ कि, कति ठुलो देखियो यहाँबाट आउँदाखेरि चाहिँ। अनि यताबाट त तपाईँहरूलाई मैले यताको सिन मात्रै देखाएको थिएँ, अब यहाँबाट हेर्ने यताको कस्तो कडा देखिन्छ, देखिन्छ हुन्छ पहाड कस्तो डेन्जर देखिन्छ। अहिले म पुलको पारी आएँ नि, पारीबाट भ्यू हेर्नु त्यो पहाड छ। अघि त हामी यही बाटो हुँदै हिँडिरहेको थियौँ, पहाडै पहाड छ कि, देखिन्छ हुन्छ कति माथि छ पहाड भन्ने। जस हेर्नु न कस्तो छ पहाड, डेन्जर छ कि, यहाँबाट खस्यो भने सिधै खोलामा, अझै बर्खामा कति डेन्जर हुन्छ। दाइ त यता मस्त बस्नुभएको छ। हेलो के भन्न, मान्छेहरू देखिन्छ हुन्छ कति धेरै आइरहेको छन् कि अहिले चाहिँ। जे होस् हुन्छ नि उतापट्टि साइडमा गर्मी गर्मी जस्तो छ, तर यो साइडमा चिसो फिल छ क्या, मस्त चिसो हावा चलिरहेको छ।
काश्मीर।
जे होस् कस्तो आनन्द कि जङ्गलतिर घुम्नुको हुन्छ नि, आनन्दै छुट्टै छ के।
यहाँ केरा रह्यो भने त भाग्यमानी हो कि केरा खानु भनेको
के हुन्छ नि यहाँ केराको रुख रहेछ, तर रह्यो भने चाहिँ भाग्यमानी हो कि। त्यही भएर म माथि गइरहेको थिएँ हेर्नको लागि, तर एउटा पनि थिएन त्यहाँनिर चाहिँ। हुन्छ हुन्छ खोला पनि कति नजिक देखेको छ। अब चाहिँ हुन्छ नि हामीले चाउचाउ र मकै लिएर आएको छौँ कि खानको लागि। अब हामी चाहिँ हुन्छ नि त्यहाँ बसेर खान्छौँ कि चाउचाउ र मकै। अनि यहाँभित्र के छ भन्ने कुरा हो कि, यहाँ यस्तो छ नि त, यहाँ सिँढी रहेछ, यहाँभित्र गएर नि हेर्छौँ हुन्छ नि। अहिले त कोही पनि छैन, हामी देखाउन त फ्री छ क्या अहिले देखाउनको लागि। यस दाइ त यता मस्त बस्नुभएको छ
गाडी ग्याङ।
हुन्छ नि, पहाडिया हो क्या, हामी त पहाडमा चढ्ने बानी लागेको छ। ल गाइस फाइनल्ली हामी बस्ने ठाउँमा नि आयौँ। यहाँ देख्न सक्नुहुन्छ झर्ना, झर्ना यो पहाड कस्तो हिमाल जस्तो टल्केको छ क्या होइन।
यसो त म माथि हान्छु, माथि देखा त, माथि देखा न, फुलको मा देखा त,
अनि सर यता हेर्नु न, यहाँनिर यस्तो रहेछ। म तपाईँहरूलाई माथि गएर देखाउँछु के हो भनेर।
मलाई भिडियो बना त।
ओए यार तलै रहेछ यार, यो त यस्तो रहेछ गाइस, देख्न सक्नुहुन्छ तलै छ के। त्यहाँ त बस्नुहुन्न थियो, झर्ने पो कसरी हो त, थेत्तेरी क्या बेकार चढ्दैछ भन्ने भयो नि त। गाइस यहाँ हेर्नु हामी मस्त बसेर चाउचाउ खाइरहेको छौँ, तर त्यहाँ मान्छेहरू हुन्छ नि, त्यहाँखेरि मान्छेहरू मस्त हिँडिरहेको छन् के। अब हामीले मस्त मकै खान्छौँ र अहिले बजेको छ 4:30, साँझको 4:30 बजे हामी यस्तोमा बसिरहेको छौँ। देखिन सक्नुहुन्छ मस्त लाएर।
सो गाइज अहिले चाहिँ मस्त हुन्छ नि मकै चाउचाउ खाएर नि भ्याइयो। अब चाहिँ हामी जान लाग्यो त्यो झर्नानिर के, जाने हो कि नै? दाइले चाहिँ उतो झर्नानिर जाने भन्नुभएको हो, त्यही भएर हामी त्यो झर्नानिर जान लाग्यौँ। अनि यहाँनिर हेर्नु न, यो ढुङ्गा छ नि, यो ढुङ्गा यति यो ग्रिप छ नि, यतिमा अड्डा के देख्न सक्नुहुन्छ। यतिले अड्डा के यहाँ छोइए नि, त्यतिले अड्डाइरहेको छ। यति मिस्टेक भयो भने त त्यो ढुङ्गा नि खस्छ। हामीलाई जानु छ त्यो झर्नामा, तर बाटो हेर्नु यस्तो छ के हुन्छ नि, मैले त चप्पल लगाएर आएको, त्यही भएर कस्तो लिर्किरहेको छ के। यताबाट जान्छु म त। हुन्छ नि हामीलाई हल्का फुल्का त पानी छ, जस मै छिटो पुगेँ के हुन्छ नि, जस यस्तो डेन्जर बाटो हो, तर पनि दाइभन्दा मै छिटो पुगेँ कि। अहिले हामी झर्नानिर नै आइसक्यौँ। झर्ना देख्न सक्नुहुन्छ, झर्ना चाहिँ यहाँ छ कि। म यता जान्छु भन्ने सोचिरहेको थिएँ, तर हेर्नु न यहाँनिर यस्तो पानी छ कि, त्यही भएर यता पनि जान पाएन। यता चाहिँ दाइ मस्त हुन्छ नि स्याड पारामा बस्नुभएको छ कि। मैले क्यामेराले भिडियो हुन्छ नि फोटो खिचिदिरहेको छु, राम्रै आएको छैन कि। अहिले त घाम पनि डुबिसक्यो नि त, त्यही भएर। तर एउटा चिज चाहिँ मलाई यो पहाड चाहिँ कति राम्रो लाग्छ कि देख्न सक्नुहुन्छ। यता देख्न सक्नुहुन्छ खोला सरर बगिरहेको छ। अब चाहिँ हामी जान लाग्छौँ घर, त्यही नै हो। अब हामी जान्छौँ माथि, अनि फेरि पुल हुँदै हुँदै हामी जान्छौँ घरतिर, माथितिर गएर भेटौँला। अहिले चाहिँ हामी माथि नै आइसक्यौँ, देख्न सक्नुहुन्छ सिँढी यता पुरै खोले खोला हुन्छ नि।
मेरो बाटो
छिटो छिटो गर्नुपर्ने भयो के, मोबाइलमा जम्मा 4% चार्ज छ। अब फेरि हुन्छ नि भिडियो अधुरो हुन्छ कि भन्ने डर लाग्छ कि फेरि, त्यही भएर छिटो छिटो आइरहेको, कस्तो थकाइ लागिरहेको छ कि। अब चाहिँ हामीलाई जानुपर्छ त्यहाँ पुलमा, पुलबाट त्यहाँनिर छ बाइक, त्यसपछि यस्तो हुँदै हामी सिधै जानुपर्छ घर। सो गाइज अहिले चाहिँ हामी माथि नै आयौँ। अघि त हामी यहाँबाट चढेको थियौँ, तर यहाँबाट जानु मिल्ने रहेछ कि इजिली, मलाई थाहै थिएन। ए यसरी आनन्द यहाँबाट आउन मिल्ने रहेछ। सो गाइज हामी माथिल्लो सिद्धबाबानिर नै आइसक्यौँ, देख्न सक्नुहुन्छ। जय सिद्धबाबा। सो गाइज अहिले चाहिँ म घर पनि आइसकेँ, अनि घर आएर मस्त 3-4 घन्टा भिडियो एडिट गरेँ कि। अहिले त मस्त साँझ भइरहेको छ। जस्तै नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।